Hello, hi, good morning and नमस्ते, सम्पूर्ण नमस्कार। आजको यस भिडियोमा म तपाईहरुले फेरि चाहिँ रोबोटिक्सको भिडियो लिएर आइसकेको छु, जस अन्तर्गत म तपाईहरुलाई ग्यास डिटेक्टिङ सेन्सर बनाउने गर्छु र यो ग्यास डिटेक्टिङ सेन्सर कसरी काम गर्छ त्यसको बारेमा थोरै हामी परिचय गरौँ। हामीले घरमा होस्, विद्यालयमा होस् अथवा फ्याक्ट्रीहरूमा होस्, अन्य जथाभावी ठाउँहरूमा हामीले जुन ठाउँमा चाहिँ ग्यासको प्रयोग गर्ने गर्छौँ त्यहाँ बाइ the way कुनै मिस्टेकली त्यहाँ पाइपमा लिकेज छ अथवा हामी रेगुलेटर अफ गर्न बिर्सिया छौँ, त्यति बेला यदि त्यो ग्यास निस्किरहेछ भने लिकेजबाट त यो सेन्सर मेसिन त्यहाँ लगाइयो भने त्यति बेला यो ग्यास डिटेक्ट गरेर एक प्रकारको साउन्ड दिने गर्छ र त्योबाट चाहिँ मान्छेमा जनचेतना भइहाल्छ ग्यास निस्केछ भनेर। र यो भिडियोमा म तपाईहरुलाई चाहिँ यो सानो एउटा स्मल प्रोजेक्ट बनाउन सिकाउँछु र तपाईहरु पक्कै पनि यसलाई चाहिँ ठुलो मापमा बनाउन सक्नुहुन्छ र आफ्नो विद्यालयको प्रयोगात्मक एक्टिभिटिजमा अथवा चाहिँ साइन्स एक्जिबिसनमा पनि तपाईहरुले यसलाई चाहिँ सो गर्न सक्नुहुन्छ। र विद्यार्थी भाइ बहिनीहरू, तपाईहरुले यसलाई बनाउँदाखेरि कुनै पनि समस्या आयो भने बिना डरिकन, बिना कुनै हिचकिचकन मलाई सम्पर्क गर्नुहोला। मेरो मोबाइल नम्बर डिस्क्रिप्सनमा रहन्छ, त्यहाँदेखि सम्पर्क गर्नुहोला। म तपाईहरुले अवश्य नै यसबारेमा फिडब्याक दिनेछु। ल, अब भिडियो ढिलो नगरिकन हामी लागौँ आफ्नो एक्टिभिटिजतर्फ।
विद्यार्थी भाइ बहिनीहरू, बिना ढिलो गरिकन आजको यो भिडियोमा हामीले चाहिँ ग्यास डिटेक्सन प्रोजेक्टको लागि के के सरसामग्री चाहिन्छ त्यसको बारेमा एकचोटि बुझौँ। सुरुमा चाहियो लाइटर, ग्यास यसमा हुन्छ टेस्टको लागि। अर्को चाहियो ब्याट्री होल्डर पावर सप्लाईको लागि। अर्को चाहियो हामीले आर्डिनो युएनओ, मेन काम यसै कुरा छ। त्यसपछि अर्को चाहियो ग्यास डिटेक्ट गर्ने सेन्सर, ग्यास डिटेक्टिङ सेन्सर, यसलाई MQ2 sensor पनि भन्ने गरिन्छ, यसले ध्यान दिनुहोला। र अर्को ग्यास डिटेक्ट गरे बापत एउटा चाहिँ टुई टुई अलार्म गर्ने साउन्ड, जसलाई चाहिँ हामी बजर भन्छौँ र हेर्न सक्नुहुन्छ बजरमा यो प्लस र यतापट्टि माइनस। ल, अब यसको कोड र कनेक्सनको बारेमा एकचोटि हामी बुझौँ। तपाईँ यहाँ हेर्न सक्नुहुन्छ मैले लेखेर राखेको छु ग्यास डिटेक्टिङ प्रोजेक्ट भनेर, ग्यास र आर्डिनो। यो भयो तपाईँको ग्यास र यो भयो तपाईँको आर्डिनो। अब हेर्न सक्नुहुन्छ तपाईँले, योभन्दा अगाडि म यहाँ हेराउन चाहन्छु, हेर्न सक्नुहुन्छ क्यामेरामा यहाँ एउटा छ जुनलाई एओ, त्यसपछि डिओ, जिएनडी र भिसिसी लेखिया छ। तपाईँले हेर्न सक्नुहुन्छ यसलाई भिसिसी भनेको प्लस, जिएनडी भनेको माइनस र डिओ भनेको डिजिटल आउटपुट, एओ भनेको एनालग आउटपुट। यो कुरा चाहिँ जान्नुहोला। अब जोड्ने कसरी कसरी, अनि यो पिन तपाईँले कनेक्ट गर्न पक्कै पनि जान्नुहुन्छ। यसै नर्मल्ली यसलाई चाहिँ जम्फर वायर भनिन्छ, यसरी यसमा पसाइदिने हो। ल, यसरी मैले टाइटली गरी यसमा पसाइदिएको छु पिनहरू। अब त्यसपछि अब हामीले यहाँ कुनलाई केमा कसरी कनेक्ट गर्ने हो भन्ने कुरा चाहिँ जान्नु पर्यो। ग्यास सेन्सरको जुन मैले अगाडि भिसिसी भन्ने टर्म हेराएँ, यसलाई चाहिँ आर्डिनोको 5B अथवा भिन जुन ठाउँमा लेखेछ त्यो पिनमा कनेक्ट गरिदिनु। जस्तै तपाईँले हेराउँदाखेरि मैले अलिअलि माथि पारौँ, हेर्नुहोस् त यहाँ लेखेछ भिन, यहाँ नि कनेक्ट गर्दा हुन्छ, अथवा यो 5B यहाँ नि, यहाँ माथि पनि 5B लेखेको छ, यहाँ पनि कनेक्ट गर्दा हुन्छ। त्यसरी जिएनडीलाई आर्डिनोको जिएनडीमा र डिओ ग्यास सेन्सरको जुन यो डिओ भन्ने पिन छ हेर्न सक्नुहुन्छ, यो डिओ भनेको डिजिटल आउटपुट। ल, यो जुन डिओ भन्ने पिन छ, यो डिओ भन्ने पिनलाई हामीले डिजिटल आउटपुट पिन भन्छौँ र यो पिनलाई चाहिँ हामीले के गर्ने चाहिँ त यसको पिन 2 यहाँ हेर्नु त 0 1 2 यहाँ चाहिँ कनेक्ट गरिदिनु पर्ने हुन्छ। पिन 2 हेर्न सक्नुहुन्छ, यहाँ 2 लेखेको छ यसैको ठ्याक सेन्टरमा। र एनालगस पिनलाई चाहिँदैन, नो निड, तर पनि हामीले एनालगस पिनलाई यदि कनेक्टै गर्नु छ भने यहाँ हेर्नु त एओ भनेर राखेको छ, यहाँनिर एओ एनालग आउटपुटमा हामीले कनेक्ट गरिदिने। त्यसपछि हामीले बजर चाहिन्छ, यो बजरमा हेर्न सक्नुहुन्छ यहाँनिर प्लस छ लेखेको, लाइट अलि ल हेर्न सक्नुहुन्छ यहाँनिर चाहिँ प्लस लेखेको छ र यो प्लसलाई चाहिँ हामीले के गर्छौँ त प्लसतिर चाहिँ कनेक्ट गरिदिन्छौँ र यता चाहिँ माइनस छ, माइनसले माथितिर। र अब हेर्नुहोस् माइनसलाई सिम्पल्ली जिएनडीमा गरिदिन्छौँ, यहाँ लेखेअनुसार माइनसलाई जिएनडीमा र प्लसलाई D9, यो आर्डिनोको पिन D9मा यहाँ माथि जानुहुन्छ 7 8 9 यहाँ लेखेको छ 9 हो, यो 9मा हामीले चाहिँ के गरिदिन्छौँ त यसलाई चाहिँ कनेक्ट गरिदिन्छौँ र माइनसले जिएनडी र ब्याट्रीलाई चाहिँ ब्याट्रीको प्लसलाई यहाँ 5Bमा आर्डिनोको र माइनसलाई जिएनडीमा, यही अनुसारको अब हामी चाहिँ कनेक्सन गरिहालौँ त, खुरुखुरु कनेक्सन गरिहालौँ। ल मैले यतादेखि कालो जुन छ यो 5B रहेछ, यसलाई मैले भिनमा हालिदिएँ। ल अलिक टाइट हुने गरी हालौँ ल, नत्र पछि लुज भएपछि कनेक्सन अलि राम्रो काम गर्दैन। त्यसपछि यो जिएनडी यहीँ मैले पसाइदिएँ र यसैको साथमा मैले चाहिँ अब यो बजरको जुन जिएनडी रहेछ यो ब्लू खाले अथवा पर्पल खाले वायर हो, यसको जिएनडीलाई पनि मैले यहीँ जिएनडीमा कनेक्ट गरिदिएँ। र त्यसपछि अब यो बजरको प्लस मैले यहाँ चाहिँ 9मा D9 भनेको डिजिटल पिन 9मा जोडिदिएँ। अनि यसको डिजिटल आउटपुटलाई मैले D2मा यहाँ 0 1 2मा जोडिदिएँ। त्यसपछि यो एनालगलाई मैले यहाँ चाहिँ एओमा कनेक्ट गरिदिएँ। हेर्न सक्नुहुन्छ यहाँ यो भनेपछि एनालग आउटपुट। मैले यसरी सबैलाई चाहिँ के गरेँ त कनेक्ट गरिसकेँ, तपाईँहरू चाहिँ हेर्न सक्नुहुन्छ। अब यसका साथसाथै ब्याट्रीको जुन प्लस छ हेर्न सक्नुहुन्छ, प्लस भन्ने रातो खाले हो, तपाईँ यो कुरा बुझ्नु होला ब्याट्रीमा। र कालो जुन छ माइनस हो। वायरले त प्लस माइनस हुँदैन, तर यो ब्याट्रीमा अब यो ब्याट्री होल्डरमा यो रातोमा मैले चाहिँ प्लस जोडेको छु। यो प्लसले मैले यहाँनिर 5 भोल्ट लेखेको छ, यहाँनिर हालिदिन्छु। र एकदम सावधानी अपनाइकन मैले चाहिँ अब के गर्छु, यसको जुन माइनस छ यो माइनसले मैले यहाँ काउन्ट गरेर है त 8 9 अनि 10 11 12 13 अनि यो 14 नम्बरमा तपाईँको यताको हाम्रो चाहिँ जिएनडी पर्छ। यताको जिएनडीलाई मैले यहाँ चाहिँ त कनेक्ट गरिदिन्छु। ल यताको जिएनडीलाई मैले जोडिदिएँ, एकचोटि कन्फर्म पनि गरिहाल्छु। ल देखेको छ, ठिकै कन्फर्मै छ। ल अब त्यसपछि मैले यसमा पावर सप्लाई दिन्छु। 3.7 भोल्टको ब्याट्री रहेछ, तपाईँहरू पनि हेर्न सक्नुहुन्छ। एउटा निस्क्यो है त, फेरि काउन्ट गर्नुपर्छ मैले अब 8 यो 9 अनि यो 10 11 12 13 अनि यो 14 हाम्रो। यो त्यसरी काउन्ट गरेर राख्नु होला, नत्र भने अगाडि पछाडि भयो भने फेरि यो बोर्ड चाहिँ साट हुन्छ। ल अब यसलाई चाहिँ मैले पावर सप्लाई दिन्छु। पावर सप्लाई दिने बित्तिकै यदि त्यस्तो रङ हुन्छ भने तुरन्तै यो अफ हुन्छ है त। पावर सप्लाई दिने बित्तिकै यहाँ चाहिँ टुटी साउन्ड गरेको हो। अब तपाईँहरू एउटा कुरा हेर्न सक्नुहुन्छ, यहाँ यो सेन्सरमा कहिलेकाहीँ के हुन्छ त, एउटा चाहिँ यहाँ ग्रिन बत्ती बल्छ। मैले पोटेन्सियोमिटरबाट तपाईँहरूले चाहिँ यो बत्ती जलाएर हेराइदिन्छु। ए अलिकति बढाउँदाखेरि हेर्नुहोस् यस्तो खाले ग्रिन बत्ती बल्छ। यस्तो खाले ग्रिन बत्ती जल्नु भनेको मतलब इन्टर्नल हिट लिइरहेको छ सेन्सर। तपाईँको प्रयोग गर्दाखेरि अन गर्ने बित्तिकै टुई टुई गरिरहेको छ भने अनि ग्रिन बत्ती जलिरहेछ भने त्योबाट यो नभन्नु होला कि हाम्रो प्रोजेक्ट फेल छ, होइन, त्यो राइट हो है। एकछिनलाई धेरै टाइमसम्म होइन, एकछिनलाई यो टुई टुई ग्रिन बत्ती बल्छ अनि टुई टुई गर्छ। यो जुन ग्यास सेन्सर छ यसको भित्र अलिकति तातो चाहिन्छ, त्यसैको लागि तातो हुनलाई एकछिनलाई यो चाहिँ टुई टुई गर्छ अनि आफै फेरि अफ हुन्छ। यदि भएन भने म कसरी तपाईँ हेर्नु त, मैले यसरी ठ्याक्क अगाडि लाग्ने टुई टुई गर्छ, पछाडि ठ्याक्क यसरी यसको भ्यालु मैले यहाँ चाहिँ सेट गरिदिएँ। अब मसँग यहाँ चाहिँ लाइटर छ, लाइटर ठ्याक्क यसरी बाल्दाखेरि आगो दिने हो र यसरी बिस्तारै थिच्दाखेरि यहाँदेखि ग्यास निस्किने हो। तपाईँ हेर्न सक्नुहुन्छ। अब तपाईँको सामुन्ने मैले के गरेँ त यसरी ग्यास अलिकति के गरेँ त हराएँ, ठिक छ नि। ल एउटा कुरा तपाईँहरूले के ख्याल राख्नु होला, हामीले यहाँ दिएको जति पनि कारोबार छ सबै एकदम चाहिँ कनेक्सन चाहिँ लुज हुनु भएन है। लुज भयो भने फेरि त्यो चाहिँ काम गर्न अलि चाहिँ गाह्रो हुन्छ। ल हेर्नु त, ग्यास डिटेक्ट गर्ने बित्तिकै यो चाहिँ टुई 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 गर्न सुरु गरिदिएछ। एउटा कुरा के बुझ्नुहोस्, जब यो ग्यास डिटेक्ट गर्छ यहाँ एउटा हरियो खाले बत्ती बल्छ, ग्रिन बत्ती बल्छ, हेर्नुहोस्। र यो केही समयपछि आफै अफ हुन्छ यो बत्ती, हेर्नुहोस् आफै अफ भयो। र यसलाई म यहाँ राखिदिन्छु। अब तपाईँ हेर्नु होला है त, म यसको नजिकै ग्यास लाग्छु र यसलाई चाहिँ प्रेस गर्छु है त, हेर्नुहोस्। ल यो टुई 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 आवाज गरेछ। अहिले एकछिनपछि आफै त्यो बत्ती जुन छ हरियो यहाँ अफ हुन्छ। यो अलिक टाइम लिएछ अफ हुनलाई। यसलाई चाहिँ मैले यसको भ्यालु कम गरिदिएपछि छिट्टो अफ हुन्छ है त। म यसको भ्यालु चाहिँ एकदम यहाँदेखि कम गर्न खोज्दिएँ, ल कमै गरिदिएँ। त्यसपछि अब हेरौँ त, ल मैले यो ग्यासले यसको नोजलनिर है त, यसको नोजलनिर लगेँ यसरी ट्याक्क यो अब ल मैले धेरै कम गरिदिएँ कि, धेरै कम गरेको कारणले गर्दाखेरि यो एक्टिभेटै भएन। ल अब हेर्नु होला त, ट्याक्क यसरी ग्यास गर्ने बित्तिकै टुटुको साउन्ड गर्छ अनि आफै यो के हुन्छ, बत्ती अहिले अफ हुन्छ तपाईँको सामुन्ने है। ल यसरी हामीले विद्यार्थी भाइ बहिनीहरू एउटा चाहिँ ग्यास डिटेक्टिङ अलार्म बनाउन सकेछौँ। र तपाईँहरू पक्कै पनि बुझ्नुभयो होला। कनेक्सनको बारेमा लेखिदिएछु, लाइन बत्ती अफ भयो। म फेरि यो लास्ट चान्स हेर्नुहोस् त, एउटा कुरो तपाईँले हेर्नु त, यो फायरबाट चाहिँ यस्तो फायरबाट चाहिँ केही हुनेवाला छैन है, ग्यास निस्किने बेला मात्रै यो हुन्छ। हेर्नुहोस् यसरी जब ग्यास निस्किन्छ बदलै हुन्छ है, फायर मैले लगायो भने केही हुनेवाला छैन। हेर्नुहोस् अब जस्तै कि मैले अब यहाँ ठ्याक फायर थिचेँ, थिच्ने बित्तिकै अनि यो त्यसमा जान्छ अनि एक्टिभेट हुन्छ यो ग्यास। हेर्नुहोस् बल्ल यो टुटी गरेछ। ल यसरी नै हो विद्यार्थी भाइ बहिनीहरू, यो चाहिँ तपाईँहरूले चाहिँ हेर्नु होला, एकचोटि बनाउनु होला, नजानेको कुराहरू मसँग सोध्नु होला। हेर्न सक्नुहुन्छ मैले यसरी 3.7 भोल्टको ब्याट्री प्रयोग गरेर यसलाई चाहिँ कम्प्लिट पार्दैछु। र यसको कनेक्सन बारेमा मैले चाहिँ यहाँ लेखिदिएछु, तपाईँहरू पनि सेम यसरी नै बनाउनु होला। र मैले यो ब्याट्रीलाई चाहिँ डिसजोइन्ट गर्छु अनि त्यसपछि तपाईँहरूले चाहिँ कनेक्सन एकचोटि फेरि यहाँ रहेछ कनेक्सनको बारेमा हेर्न सक्नुहुन्छ र यो कनेक्सन बारेमा फोटो खिच्नु होला, यसै अनुसार जोड्नु होला र यसै अनुसार कोड पनि अपलोड गर्नुपर्ने हुन्छ। कोड मैले जेमिनाईबाट अपलोड गरेको छु डाइरेक्टै, तपाईँ पनि त्यसरी गर्नु होला, होइन भने मसँग फोन गर्नु होला अथवा मेसेज गर्नु होला, म तपाईँलाई पठाइदिन्छु। हस्, धन्यवाद। अब।